Good morning, good morning केटा हो।
Good morning, good morning.
Rhythm Lochan good morning. Boot suit ल्याएछ आज त। आमा तिमीहरू के साह्रो अल्छी भयो केटा हो?
तपाईँ चाहिँ अल्छी भएर,
लास्ट अल्छी भयो त प्रणय लोचन त।
तपाईँले अल्छी भएर तपाईँलाई म्यासेज गऱ्यो रिप्लाई दिँदैन, कल गऱ्यो उठाउँदैन, अनि के
एक घन्टा कुरिसक्यो यार। हामी त जे होइन 5G हो नि यार, सफल जस्तो 2G त होइन नि। यस्तो अल्छी हुनु भएन नि। अब हाम्रो सफल लोचन रिदम लोचनलाई ट्रेनिङ दिन्छ।
लास्टको दुइटा छ नि लडेर मेरो त्यो बल माथि
को
बनाइदियो नि यसले।
लडेको थियो त, बल माथि लडेको थिएन त्यो उठेर
के भयो अरे? अँ
लास्टबाट दुइटा छ।
आज फेरि अर्कै बल रहेछ त।
अनि थरी थरी बल नि
थरी थरी
के हो यिनीहरू त कहाँ ल्याउँछ यस्तो थरी थरीको बल?
मान्छे बबाल अनि
मान्छे थरी थरी त, मान्छे थरी थरी।
अम्मा के रे? हो हो त चेवाङमा साला
थरी थरी वरिपरि
बिहान बिहान सिकिनु मन छ क्या मलाई। त्यो बिस्तारै लाग्यो नि दुख्छ पो।
त्यो खलखल बस्न आयो नि त,
सुक्खा धरी छैन आयो रे। त्यस्तो गर्न पाइँदैन।
आयो आयो गोल फेरि
गोल भइगयो।
आउट।
बलै कोरी।
साथी आज कहाँ लान साथी? हिजो त थाहा भए लाग्यो, आज कता
माथि चुनियातिर त हो।
सुनिया? के छ साथी यार, खालि घुमिया घुमाए घुमाए
के गर्ने अब काठमाडौँको साथी आज साथीलाई घुमाउनै पऱ्यो नि त यार।
पऱ्यो साथी पऱ्यो।
अब
आज चाहिँ चुनिया भनेको हाम्रो।
आज खोला पनि आउन मन लाग्यो यार।
अब यो लालझाडीमा पुल बन्दैछ है।
गाउँमा आउनु मन लाग्यो।
यो दोखामा त खतरा आउँथेन होइन?
मेन जङ्गल यहाँ आउँदैछु क्या। अहिले मेन जङ्गल सुकिसक्यो सुन्दरको।
सुन्दै त सुकिसक्यो नि।
छैन यहाँ त है।
घाँटी नै भाँचिन्छ जाने।
कस्तो थियो यहाँ खोला अबुई।
जोपाइ चाहिँ नआउनु सक्दैन थियो, जोपाइ चाहिँ नआउनु सक्दैन क्या त्यो त।
सक्दैन नि।
अनि दुईवटा खोला जोडिन्थ्यो नि त।
यो चाहिँ हाम्रो सामरी पुल, हेटौँडाको सामरी पुल। साथी अब हामी कहाँ आइपुग्यो साथी?
भैँसी आइपुगेँ म।
भैँसे आए हामी, भैँसे। ल त्यो भैँसे चाहिँ मलाई थाहा छैन फेरि, हिजो त्यो फापरबारी मात्रै थाहा नभए। हिजो फापरबारी चाहिँ फर्स्ट टाइम खायो, यो भैँसे त आफ्नै ठाउँ भइहाल्यो नि। धेरै याद छ हौ भैँसेमा। हाम्रो दाइहरू हुनुहुन्छ त्यहाँ। ऊ हल पनि त मार्छ फेरिमा राजु सरले त है।
भाइले हात खाइसक्यो।
ल यो चाहिँ हाम्रो भैँसे पुल, रमाइलो छ हौ भैँसे पनि।
त्यसमा तेल त भर्नु हुन्छ नि।
हजुर
पहिलोचोटि यहाँबाट चाहिँ कहाँ गएको जस्तो फिल लाग्यो है।
कहाँबाट?
यहाँबाट भैँसी
ए
कहाँ गएको लाग्यो, कहाँ है त जस्तो लाग्यो। धेरै हिँड्यो नि त त्यसपछि त।
अब त पाल्नु नि यहाँ लान थालिसक्यो नि त दामन है।
दामन
दामनको त हामी लोकलै भइसक्यो नि।
लोकलै हो नि यार, यहाँ यतिसम्म त्यहाँ दामनसम्म त कहाँबाट कसरी यार।
अँ
त्यसलाई फेरि एक तेल पुग्दा फेरि हेटौँडा बजार आउनुपर्छ नि, त्यही त हो नि।
पऱ्यो नि त्यति सामान नजाउन
जाने हो नि यार।
होइन, दामनको मान्छेहरू रिसाउला भनेर कि साथी।
अब के भन्नु,
ल साथीहरू अब हामी लाइम डाँडा आइपुग्न थाल्यौँ साथी। सिन हेर न सिन साथी, मोबाइलमा त कस्तो डेन्जर देखायो रे पछाडिको सिन त यो पहाडको। स्वर्ग साथी स्वर्ग, यता हेर न स्वर्ग। नहेरे फेरि तँ नहेर, म आउँदै तैँले मोबाइल हेरेर त फेरि लडेको थियो सहनु फेरि। छ नेपाल त स्वर्गै जस्तो लाग्छ साथी यार।
सबै घुमेर भ्याएको छैन। अनि हामी देश विदेश घुम्ने भएको छ। पहिला हाम्रो ठाउँ घुम्यौँ न हामी देश त्यसै पछाडि हामी देश घुम्नु भयो क्या दोस्त।
हो र पहिला सुरु हामी नि गइहाल्छ न, योपालि ट्रेक जाउँ न त।
अनि फिक्स भइसक्यो त।
हो र कहाँ हो नि?
नर्थ एबिसी।
ल कहिले?
अब हामी यो साथीलाई कुरेर बसिरहेको छौँ।
म छैन त।
छ नि दोस्त यार,
ल म छ, मलाई थाहा छैन।
तिमीले जसरी नै अब घटाउनु पर्ने भयो त्यहाँसम्म सुधार बढी मिहिनेत गर्नु त्यहाँ न त्यहाँ।
ल ल साथी ल यार, लाइम डाँडा आइपुग्यो, लाइम डाँडा। अब चुने आउँछ लाइम डाँडा आउँछ। लाइम डाँडा अलिकति माथि हो नि, खासै धेरै माथि छैन नि। हाम्रो यात्रा चाहिँ कहाँसम्म हो?
बादल सरी वरिपरि
बाटो चाहिँ सानो भयो भने तर गाडीहरू चाहिँ हिँड्दैन यहाँ, त्यो भएर अलिक ठिकै रमाइलो हुन्छ यहाँ बाटोमा चाहिँ।
टक्क लाएर गर्मी भयो अनि त चाहिँ हामी चाहिँ अनि आउने ठाउँमै मासतिर हो।
यो लाइम डाँडा कतिचोटि आउँथ्यो नि हामी।
अनि यो चाहिँ अनि के अरे तपाईँको हेटौँडाको एकदम चिसो ठाउँहरूमा पर्छ। त्यसैले अनि हामी चाहिँ प्रायः जसो हेटौँडाको मान्छेहरू चाहिँ गर्मी अनि नयाँ गर्मी हटाउन अनि हामी यता मासतिर आउँछौँ, मासतिर आउँछौँ।
बादल सरी वरिपरि पछि लाग्ने बादल
गर्मी।
चिसो भयो
है। हेटौँडा भन्दा त सबै कुरो चिसो आउँछ हौ यो त।
स्वर्ग स्वर्ग।
अलिकति माथिबाट चिसो चाहिँ वाइल्ड के
अब योभन्दा अब अलिकति माथि गयो भने हिउँै पर्छ साथी।
हिउँै पर्छ फेरि। साथी हामी कहाँ आइपुग्यो?
हामी अहिले यो चुनिया भन्ने ठाउँ आइपुग्यो होइन।
अँ
अब तपाईँहरू आउनु सक्नुहुन्छ।
कस्तो लाग्छ यार, घामै गएर
चिया एकदम मिठो पाउँछ, चिया पाउनु ठाउँ पनि देखाइदिएन।
दाइ के भन्न चाहनुहुन्छ आज? मैले त राजेश सर त आज काठमाडौँ जानु भइसक्यो होला अन्त त।
होइन त्यो काट्नु तँलाई दर्शन हुन्छ
झन्डै गएको,
खै त हावा आयो राजेश सर यार तपाईँ यार।
झन्डै गएको भने
हो
के गर्नु राजीवले गर्ने हामीलाई।
अलिकति नै बाइक साइक स्टार्ट गरेर जाउँ कि जस्तो लाग्यो, फेरि एकछिन मुड चेन्ज भएर अनि ब्याक साइड छोडेँ।
छोडेर फेरि यतैतिर आइपुग्यो।
कस्तो भयो यात्रा?
हजुर यात्रा राम्रो भयो दाइ।
कस्तो हो? जाडो भएको छ नि तिमीहरूलाई?
छैन नि दाइ,
कस्तो उड्यो यार, जाडै नहुने यार। कति केटाहरूलाई कक्रे होला जाडोले भन्दा।
जाडै भएको छैन दाइ। त ए तल होला अर्को मान्छे रहेछ।
रमाइलो छ, घाम चाहिँ गएछ
घाम चाहिँ गयो दाइ। सर ल पुग्नु साथी, देखाएको
ल चिसो चिसो, ल
मेरो बुढो भइसक्यो यार।
छैन, देखाएको छैन।
ल चिसो चिसो,
ल चेस।
झ्याप्छे भन्नु भाइ।
ल जाडोको चिया यो फर्स्ट बाइट। मिठो रहेछ
गुलियो रहेछ।
गुलियो।
ठाउँमा खाना छुट्टै मजा आउँछ नि त।
त्यो चाहिँ हो साथीले सही कुरा गरे यार। त्यही भएर एउटा हामी फार्म हाउस एउटा चिसोमा खोल्नु न होइन पछि।
नक्सा कोरिसकेको छ नि
कहाँनिर साथी?
डिजाइन दिएछ
उ त्यो त्यहाँनिर, उता देखाएको, उता उतापट्टि ठ्याक्क त्यहाँनिर हाम्रो आकाशे पुल यहाँबाट त्यहाँनिर जान्छ होइन।
अँ अँ
टक्क लगाएर त्यहाँनिर अब फाट्छ नि त्यहाँनिर, त्यहाँनिर ठ्याक्क लगाएर हाम्रो फार्म हाउस हुन्छ।
अँ देखिरहेको छु त्यहाँबाट मैले। अँ
फार्म हाउस भइसकेपछि ठ्याक्क त्यहाँ बस्ने हो।
अँ
शुक्रबार ठक्क बेलुका आउने।
त्यो आकाश पुलबाट जाने?
अँ
अँ दाइ, अब पुलै त हाम्रो अनि प्राइभेट फेरि आकाशे पुलमा फेरि बजेट कति भन्नु नि दाइ
ए नसुनौ अहिले, अहिले नभनिदिउ न।
अहिले कहाँनिर अनि के गर्ने?
बजेट घोषणा नगरे।
टक्क लगाएर अनि त्यसपछि अँ दाइ अरूलाई चान्सै छैन नि दाइ, जो पायो त्यही दाइ त्यत्रो करोडौँको पुलमा दाइ हिँडाउँछ त दाइ होइन।
अनि हामी आउनु बेलामा त खुल्ने क्या त्यो पुल।
फोल्डिङवाला?
फोल्डिङवाला होइन, त्यहाँनिर अरू छिरे कि करेन्ट लाग्ने हो कि, हामी छिर्दा मात्रै करेन्ट नलाग्ने, त्यस्तो अब सेन्सरवाला कि अब हामी आयो भने जस्तो बुझ्ने कि।
ए ल ल ल
त्यति चाहिँ हुनु पऱ्यो।
त्यहाँ त अनि हामी यस्तो लोकल कुरा कति राख्ने होला त्यहाँ है?
लोकल रे वन कुखुरा राख्छ मुला, लोकल कुखुरा खुवाउँछ त त्यहाँ गएर होला। वन कुखुरा खाए जस्तो पुरै प्योर अर्ग्यानिक खाने होइन नि दाइ। लोकल त साथी तल त्यो सहरमा बस्नेहरूले मात्रै खाने हो क्या, लोकल लोकल भनेर उफ्रिने। हामी त वन कुखुरा खाने हो। बन्दुक हुन्छ साइडमा एउटा साथी, मृग मृग कालिज बबेल टक्क क्याम्प फायरिङ गर्न चाहिँ आएको
काली।
सबै जङ्गली
हुन्छ नि, सब हुन्छ। हाम्रो केटाहरूको लागि मात्रै हुन्छ कि त्यहाँ चाहिँ, लफडा गाईको लागि मात्रै हुन्छ कि।
अँ
अरू चाहिँ फेरि जो आयो त्यही करेन्टले सक्यो नि फेरि। होस गर्नु है तपाईँहरू, नआउनु होला फेरि।
बनेपछि पनि अहिले चाहिँ आउँदा हुन्छ हेर्नलाई हाम्रो ठाउँ।
साथीको च्यानल चल्यो।
ल अब चाहिँ हाम्रो चटपटे कस्तो बुझाउनु साथी? दाइ कस्तो दाइ?
च्वासै छ यार यो त,
हो ल म पनि खाएर हेर्छु।
अर्ग्यानिक।
हेटौँडाको मान्छेहरू चटपटे खानेपछि यहाँ चुनियामा हो है, बवाल मिठाउँदो रहेछ यहाँ ढ्याक्क यहाँ होइन दाइ? हो कि साथी?
हो।
हेटौँडाको मान्छेहरू चटपटे कहाँ मिठो पाउँछ मिठो पाउँछ भन्दा यहाँ पाउने चुनियामा। ल
सिन पनि देखाइदिएन अगाडिको टक्क सिन चटपट खालि अगाडि टक्क पहिला चटपट ढ्याक्क एक गाँस हान्ने, टक्क लाएर अगाडि हेर्ने,
ठ्याक्कै चटपटे यहाँ होइन। ल कसरी साथी? यसरी यसरी हेर्दै यहाँ खाँदै अब
यसो हेर्ने अनि टक्क कुराकानी गर्ने साथीभाइसँग।
सबैभन्दा मिठो चटपटे यहाँ पाउँदो रहेछ हाम्रो मकवानपुर जिल्लाको। हेटौँडाको मान्छेहरू हेटौँडामा खाएर बस खोजिरहेको हुन्छ। यहाँ आउनु चटपटे खान सबैजना।